हामी अहिले महात्म्यको कार्यक्रममा उपस्थित भएका छौँ। महात्म्य भनेको महत्त्व हो। यसले श्रीमद् भागवत महापुराणको महत्त्वलाई उद्गान गरेको छ, त्यसैले महात्म्य भनिन्छ। कथाहरू नवीन केही छैनन्, तपाईँहरूले सुनिराख्नु भएको धेरै श्रोताहरू त कतिपटक मैले वाचन गरिसकेको छु, यहाँहरूको घरमै कतिपटक, यहाँहरूको समुदायमा, छिमेकीमा पटक पटक सुनिराख्नु भएको आवाज हो यो, पटक पटक सुनिसक्नु भएको स्वर हो यो। अनि कथा पनि तिनै हुन्, न कथा नयाँ छ, न कथालाई पस्कनेवाला पुन्यु नयाँ छ, ढाडु नयाँ छ, पात्र पनि त्यही हो। दुईजना दाजुभाइ रहेछन्, उनीहरू स्कुलमा पढ्न जान्थे। एउटा कक्षा 4 मा पढ्दो रहेछ, एउटा कक्षा 1 मा पढ्दो रहेछ। गुरुले पढाउँदै जानुभयो, शिक्षकले पढाउँदै जाने क्रममा कक्षा 4 मा पुगेको बच्चालाई निबन्ध लेख्नु भन्नुभयो। खुब कोसिस गर्यो बच्चाले निबन्ध लेख्नको लागि। शीर्षक थियो गाई। गाईको शीर्षकमा निबन्ध लेख्नुपर्ने थियो। अलिकति लेख्छ, दुई हरफ लेख्छ, फेरि भएन जस्तो लाग्छ अनि च्यात्छ, फेरि दुई हरफ लेख्छ अनि फेरि च्यात्छ, किन भएन जस्तो लाग्छ, के नमिले नमिले जस्तो लाग्छ, वाक्य पुरा नभए जस्तो महसुस उसले गर्छ। पटक पटकको प्रयास जब असफल बन्छ अनि उसले आफ्नो पितालाई भन्छ, पिताजी मबाट त निबन्ध भएन, हजुरले सहयोग गर्न पर्यो भनेपछि पिताले बडा सुन्दर निबन्ध लेखिदिनुहुन्छ। बच्चा स्कुल पुग्छ निबन्ध लिएर, शिक्षकले त्यो निबन्ध हेर्नुहुन्छ, आहा मन छुन्छ, साँच्चै सुन्दर निबन्ध, यत्तिको त कसैले लेखेकै थिएन अहिलेसम्म। मेरो शिक्षण पेसामा जहिलेदेखि लागेँ तहिलेदेखिको सबभन्दा सुन्दर निबन्ध हो यो, यो उदाहरण हो, म पनि एक प्रति राख्न पर्यो, उहाँले सुरक्षित राख्नु। बच्चा पास भयो, पास मात्र होइन प्रथम बनेछ। फेरि एकमा भएको भाइ थियो नि जुन, त्यो पनि 4 मा पुग्यो। फेरि पाठ्यक्रममा पाठहरू पढाउँदै पढाउँदै जानुभयो, शिक्षक त्यही पाठमा पुग्नुभयो, फेरि निबन्ध लेख्न भनेर दिनुभयो भाइ चाहिँलाई। भाइ चाहिँको पनि प्रयास त्यस्तै रह्यो दाजुको जस्तै, धेरै पटक प्रयास गर्यो, अँ भएन। फेरि उसले आफ्नो पितालाई भन्यो, पिताजी निबन्ध लेखिदिन पर्यो। पिताजीले लेखिदिनु भयो, निबन्ध तयार भयो, लिएर गयो बच्चा। शिक्षकले यसो हेर्नुभयो, हेरेपछि कराउनु भयो, तिम्रा पिता त खुब बाठो छन् कि क्या हो? पूर्वपर 3-4 वर्ष अगाडि दाजुलाई निबन्ध लेख्नको लागि भनेको थिएँ, ठ्याक्कै यस्तै निबन्ध, यति नै शब्द थिए, अनुस्वर विसर्ग कहीँ केही परिवर्तन भएको छैन, शब्द रचना त परेको कुरा, सामान्यभन्दा सामान्य कमासम्म परिवर्तन भएको छैन, एउटै निबन्ध कसरी हुन सक्छ? बडा चलाखै गर्दा रहेछन्, बडा चतुर रहेछन् क्या र, अभिभावक पनि बाठा भएछन्। भोलि तिम्रो पितालाई लिएर आउनु भन्दै शिक्षक खुब रिसाउनु भयो। बिचरा निराश बन्यो बाबु। अनि ऊ आफ्नो पितालाई भन्छ गएर, जब छुट्टी हुन्छ पिता पनि छक्क पर्नुभयो, यही निबन्ध, यस्तै निबन्ध पोहोर लेखेको थिएँ, बच्चा प्रथम भएको थियो, अहिले यस्तै निबन्ध लेख्दा गाली खाएर आउँछ। शिक्षक पनि तिनै हुन्, निबन्ध पनि त्यही हो, लेख्ने मान्छे पनि मै हुँ, पाठ्यक्रम पनि परिवर्तन भएको छैन, अब अप्ठ्यारो के भएछ, जान पर्यो भनेर जानुहुन्छ। गएर जब शिक्षकलाई भेट्नुभयो, शिक्षकले भन्नुभयो, यो तपाईँले लेखेको निबन्ध हो भनेको, हजुर हो। अनि पोहोर परारको अर्को छोरोको भनेको त्यो पनि मैले लेखेको, अनि सेम टु सेम कसरी हुन्छ? अहिले बोलेको कुरा तपाईँले फेरि त्यही कुरा बोल्न पर्यो भने केही परिवर्तन हुन्छ हो? हामीले त्यही अक्षरशः बोलौँ भन्दा पनि केही न केही परिवर्तन हुन्छ हुँदैन भन्नु त, सामान्य वाक्य संरचना शब्दहरू त केही भिन्न हुन्छ नि, भाव त्यही भए पनि हुँदैन भन्नु त। जहाँ विराम लिएको थियौँ त्यहाँ विराम नहुन सक्छ, जहाँ रोकिएर सास फेरेको थियौँ त्यहाँ सास नलिएको हुनसक्छ, केही त अन्तर हुन्छ। यतिसम्म सूक्ष्म गरी हेर्दा पनि, दुइटै निबन्ध जुधाएर हेर्दा पनि केही फरक छैन। यो फरक किन आएन? कमसेकम फरक आउनु पर्दैन, तिमीले कपी गरेर राखेको हो क्या हो भनेपछि ती अभिभावकले के जवाफ दिए भने, गुरुवर मलाई क्षमा गर्नुहोस्, हजुरले गाई शीर्षकमा निबन्ध लेख्नु भन्नुभएको रहेछ। 3 वर्ष अगाडि जुन घरमा गोठमा माली गाई थियो नि, आज पनि गोठमा त्यही माली गाई छ। गाई एउटै भएपछि, गाई नबेचेपछि, गाई परिवर्तन नभएपछि निबन्ध कसरी परिवर्तन हुन्छ भन्नुभयो उहाँले। गाई त्यही छ भने निबन्ध परिवर्तन हुँदैन। तसर्थ कथा तिनै हुन्, कथा केही नयाँ नवीन भन्ने कुरा छैन। केही शब्दहरू, केही भावहरू, केही विचारहरू केही फरक होला, केही पात्रहरू, केही उदाहरणहरू फरक होलान्, अन्यथा कथा तिनै हुन्, नवीन केही पनि छैन।